खलकका सम्मानीय उपाध्यक्ष श्री भक्तबहादुर गुरुङज्यूलाई, घरेटी बाह्र भाइ समाजका सम्मानीय आदरणीय मेरो ससुरा आज अस्वस्थको कारणले यहाँ मेरो परिवार नै अनुपस्थित हुन गएको यहाँहरू सबैलाई थाहा भएको अवस्था हो।
उक्लो भनेछ त। ए यामलाई जिम्मा लगाएको छ। ल ल ल ल, याम पनि यहीँ छ के अरे।
र सर्वप्रथममा त म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको यस विशेष कार्यक्रमको सम्बोधन गर्न चाहन्छु। यस घरेटी बाह्र भाइ समाजका आदरणीय अध्यक्ष मेरो ससुरा क्याप्टेन टिकप्रसाद गुरुङज्यू र यसै समाजका उपाध्यक्ष सम्मानीय श्री भक्तबहादुर गुरुङज्यू र सम्पूर्ण पदमा रहनुभएका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र यसै गरेर आमा समूहका अध्यक्ष मेरो आदरणीय फुपू आज अनुपस्थित हुनुहुन्छ श्रीमती बेलकुमारी गुरुङज्यू र साथमा आमा समूहकी उपाध्यक्ष आदरणीय फुपू नना गुरुङज्यू र सम्पूर्ण कार्य समितिमा रहनुभएका परिवारहरू र आफन्तजनहरूमा म यसै घरेटी बाह्र भाइ खलकका क्याप्टेन टिकप्रसाद गुरुङज्यू र श्रीमती बेलकुमारी गुरुङज्यूको जेठी बुहारी अशोक कुमार गुरुङको श्रीमतीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार। र आज यहाँहरूले जुन हामीलाई निमन्त्रणा र सम्मान गर्नुभएको छ, हृदयबाट नै म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथममा त यस घरेटी बाह्र भाइ समाजको लागि, कारपाको लागि मेरो आदरणीय ससुरा क्याप्टेन टिकप्रसाद गुरुङज्यूले जुन उठान गर्नुभएको योजनामा हामीले आफ्नो परिवार र आफन्त परिवारको सेरोफेरोबाट जुन रकम हामीले आफूले सकेको रकम उठाएर यहाँहरू समक्ष हामीले पुर्याउन सफल भएको छ। उहाँहरू सम्पूर्ण सहयोगी दाताहरूलाई म यसै मञ्चबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र उक्त योजनाको लागि हामीले करिब 18,12,800 रुपियाँ उठाइसकेको भर्खरै कोषाध्यक्षज्यूले पनि यहाँ पेपरमा प्रिन्ट गरेर हामीहरूलाई वितरण गरिसक्नु भएको छ। र जुन उद्देश्य अनुरूप मेरो आदरणीय पुसैँ टिकप्रसाद गुरुङले यो उठान गर्नुभएको योजना चाँडै नै सफल रहोस् भनेर हामी प्रार्थना तथा शुभकामना व्यक्त गर्दछौँ। र आजको यस मञ्चमा आइरहँदाखेरि हामीले घरेटी बाह्र भाइ समाज आमा समूहको लागि के कस्तो सहयोगहरू गर्न सक्छौँ भनेर मैले सल्लाह पनि लिएको थिएँ। र फुपू, मेरो आदरणीय फुपू बेलकुमारी फुपूले यस्तो मौकामा तिमीहरूले इच्छा लाग्छ भनेदेखि आमा समूहलाई धार्मिक स्थानहरूमा हामीले वर्षेनी भ्रमणहरू गर्ने गरेका छौँ। तिमीहरूले यसपटक उहाँहरूलाई सहयोग स्वरूप रकम दान गर्न सक्नुहुनेछ भनेर उहाँले सल्लाह गरे बमोजिम आज देवर सूर्य गुरुङ र गुटु र हाम्रो परिवारको तर्फबाट म यशोदा र मेरो श्रीमान अशोक कुमार गुरुङको तर्फबाट यस भ्रमण धार्मिक स्थल भ्रमण कार्यक्रमको लागि 70,000 नगद रुपियाँ हामीले अनुदान स्वरूप यसै घरेटी बाह्र भाइ समाजका उपाध्यक्ष आदरणीय फुपू नाना गुरुङज्यूलाई हामी हस्तान्तरण गर्न गइरहेको छौँ। र कृपया यहाँहरूले हाम्रो एउटा सानो भेट, छोरा बुहारीको तर्फबाट सानो भेट र मायाले स्वीकारिदिनु हुनेछ भन्ने पनि पूर्ण आशा राख्दछु। र आमा समूहकी उपाध्यक्ष आदरणीय फुपू नना गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु र बहिनी गुटु गुरुङलाई पनि हामी सँगै यस रकम हस्तान्तरण गर्नेछौँ र साथै यस समाजका सचिव दिदी आदरणीय माया गुरुङज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु।
ताली भाइ हो।
आशीर्वाद लागोस् तपाईँहरूलाई है। आशीर्वाद बाट नै मेरो परिवारको तर्फबाट मेरो श्रीमान अनुपस्थित हुनुभयो किनभने बुवा हस्पिटलमा हुनुहुन्छ, एक महिना बढी नै हुनुभयो र उहाँले पनि शुभकामना यहाँहरूलाई धन्यवाद उठाउनु भएको छ। र यति भन्दै म यहाँहरूलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै आउँदै गरेको दसैँ र दिवालीको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म मेरो छोटो भनाइलाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद।